ल यो भिडियोमा चाहिँ 500 लाइक पुर्याइदिनु पर्यो। 500 भ्युज हुन्छ कि हुन्न त्यही पनि साथीहरू। ल कति धेरै दर्शकहरूले मन पराइदिनुहुन्छ खुसी दिदीलाई, तर यो कुरा दिदीलाई थाहा छैन। यस्तो रस छ नि साथीहरू यसमा, कुरै नगर्नु क्या, यस्तो मजा आयो मलाई यो चुस्न। पानीमा 1 किलो चाउमिन पनि सकिन लाग्यो साथीहरू दुईजनाले। दाइ तपाईँ यति खाइस्यो, म यति खान्छु है।
ल ल
ल छुट्याएँ है साथीहरू मैले। यो पछाडि जुन घर देख्नु भएको साथीहरू, यो चाहिँ गेस्ट हाउस हो। यो तपाईँहरू आएपछि बस्न सक्नुहुन्छ। सूचना सूचना सूचना, खुसी थापा हराएको सूचना भन्ने भएको छ। सकिन्छ दाइ चाउमिन आज?
सकिन्छ होला।
1 किलो चाउमिन साथीहरू यसमा।
म चाहिँ सक्छु है। मिठो मिठो खानु मन लागेको चिज खायो, फोटो खिच्ने, टिकटक
बनाउने, सर्ट भिडियो बनाउने।
आज हाम्रो खुसीजीले आउँछु आउँछु भन्नुभयो, आउनु भएन,
धोका दिनुभयो आफ्नो।
तर केही छैन, यदि हाम्रो भिडियो हेर्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला होइन। मिठो
यो बगैँचामा बसेर खानुको मजा नै बेग्लै साथीहरू।
सुन्दर गार्डन छ क्या यहाँ त।
भालेले पनि हो भनिसक्यो उहाँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। नमस्ते भन्नु।
नमस्ते,
स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। आज दाइ र म फेरि आइसकेको छौँ तपाईँहरूको माझमा धमाका भिडियो ल्याएर। आज चाहिँ हामीसँग खानामा के छ ल दाइ भनिदिनु।
यो चाहिँ चिकन चाउमिन हो क्या होइन?
चिकन चाउमिन पुरा 1 केजी। आज दाइ र बहिनीले खाइसक्छौँ कि सक्दैनौँ, यो चाहिँ च्यालेन्ज नै हुनेछ साथीहरू। सो आजको भिडियो
कि मेरो भनिरहने खाने पनि
खाने हो कि। आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब भने हामी ढिला नगरिकन खानातर्फ लाग्छौँ। दाइले चाहिँ एकदमै भोक लागिसक्यो अरे।
ल ल ल यसलाई काटौँ।
ओ कागती, रुकुमको कागती हो साथी, हेर्नु। तर निचर्दै खाँदै गर्ने।
म निचोरिहाल्छु नि त।
निचोरिहाल्नु नि त हजुरले। ल साथीहरू, हामीसँग चाहिँ खानामा रहेको छ चिकन चाउमिन, अनि यहाँ चाहिँ पिरो पिरो अचार। मुखै रसाइसक्यो साथीहरू।
ल ल सुरु भयो।
ल साथीहरू, हामी चाहिँ खानातर्फ लाग्छौँ है। कस्तो छ दाइ भन्नुलाई?
मिठो।
वा साथीहरू, यस्तो मिठो भएको छ, कुरै नगर्नु नि दाइ। सकिन्छ दाइ चाउमिन आज?
सकिन्छ होला।
1 किलो चाउमिन साथीहरू यसमा।
म चाहिँ सक्छु है,
कुनै उनै छैन।
यो त एक्लै पनि खाउँ जस्तो भयो क्या। पछिल्लोमा चाहिँ मोमो खाइयो होइन, त्यसको रे के को मोमो?
चिकन जुसी रेड मोमो
त्यो खाइयो। अहिले चाहिँ चाउमिन, चिकन चाउमिन होइन। आज हाम्रो खुसीजीले आउँछु आउँछु भन्नुभयो, आउनु भएन,
धोका दिनुभयो आफ्नो।
तर केही छैन, यदि हाम्रो भिडियो हेर्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला होइन, यही त हो।
खासमा यो चाउमिनको हिस्सा तपाईँलाई पनि थियो होइन, तिनजना बसेर रमाइलो गरौँला भनेको थियौँ, भएन, हजुरको टाइम मिलेन, मिस you.
मेरो सिरियलको चाहिँ पुरानो बुढी हुन् खुसी,
सिरियलको बुढी।
अन्यथा नसोध्नु होला गाइजहरू, फेरि
तपाईँकै बुढीले बुढीसम्म जाला र यो भिडियो फेरि दाइ
गाह्रो होला कि।
साथीहरूले अन्यथा होइन, बुढीले चाहिँ अन्यथा ल्याउनु होला।
त्यस्तो छैन, राम्रो छन्।
दाइले साह्रै पिरो मान्नुभयो क्या।
खुर्सानी पनि छ, अचार पनि छ, यसैमै पिरो छ, देखेर पेट भरिसक्यो मेरो।
रोक्नु एकछिन, अहिले मोबाइल के लगाइदिनु क्या, किन डिस्टर्ब गरिदियो। यो बगैँचामा बसेर खानुको मजा नै बेग्लै साथीहरू।
सुन्दर गार्डन छ क्या यहाँ त,
भालेले पनि हो भनिसक्यो उहाँ।
आनन्दसँग बसेर केही टेन्सन नहुने क्या होइन, टेन्सन दूर हुन्छ कि यहाँ आयो भने त। बगैँचा हेऱ्यो,
अनि
मिठो मिठो खानु मन लागेको चिज खायो, फोटो खिच्ने, टिकटक बनाउने होइन।
टिकटक बनाउने, सर्ट भिडियो बनाउने। यो पछाडि जुन घर देख्नु भएको साथीहरू, यो चाहिँ गेस्ट हाउस हो। यो तपाईँहरू आएपछि बस्न सक्नुहुन्छ। तर दाइलाई पिरो चाहिँ भएको छ, मैले त खुर्सानी टोकेर खान्छु।
पिरो भयो खुर्सानी यति टोक्यो अब खाने।
साथीहरू हेर्नु, भिडियो स्किप नगर्ने भन्छन्, के गर्ने अब बच्चा बच्ची भएपछि हेर्नु पनि पर्यो, थोरै डिस्टर्ब गर्छन् कि।
अचारमा के भाङ्गो मिसा यस्तो बवाल भएको छ अचार पनि।
हो, thank you दाइ। तपाईँ यति खाइस्यो, म यति खान्छु है।
ल ल हस्,
ल छुट्याएँ है साथीहरू मैले।
यति त खाइसकिन्छ होला लगभग लगभग।
मजाले 1 किलो चाउमिन पनि सकिनु लाग्यो साथीहरू दुईजनाले, खत्रै हो। मान्छेले एक हाफ चाउमिनले इनफ हुन्छ, हो कि न दाइ?
हो एक भने एक प्लेटसम्म ठिकै हो,
प्लेटमा त धेरै हुन्छ नि दाइ, हाफले त एक प्लेट भरेर हुन्छ,
एक प्लेट होला यो छ नि छैन।
थोरै छ एक प्लेट भनेर, यति चाहिँ एक हाफ हुन्छ, अनि दुइटै मिलाएर एक प्लेट छ।
प्योर लोकल कागती साथी रुकुमको।
पानी लिएर आउनु पाइन्छ हुँदैन नि,
त्यही भएर त म नखाएर बस्छु।
कुइन ओर्रै आयो कि
सरी।
सुरुदेखि भनेको हुन्थ्यो, अब सकिन लागिसक्यो।
यत्रो छ।
यत्रो खाएर पनि भात खाने भने त अटार्न हो अब त।
1 किलो चाउमिन, आधा आधा किलो। हजुर।
भएन रे,
के भयो?
मोबाइल भएन भन्छ क्या हो।
दाइ होइन, यो कागती काटेर यो छ नि, यो लाउनु, यसरी खानु न। यो भयो भने यता हेर्नु। वाह,
उसमा हो हाम्रो
पानीमा। बल्ल खतरा छ भन्नुभयो क्या दाइले। यस्तो रस छ नि साथीहरू, यसमा कुरै नगर्नु क्या, यस्तो मजा आयो मलाई यो चुस्न।
हाम्रो खुसीजीले सब भिडियो हेरेको छु म त, हिजो साँझ भिडियो हेर्दा हेर्दा निदाइदिएछु भन्दै थियो खाना मोमो खाएको।
हाम्रो हेर्नु पर्यो घेरा।
के भन्ने,
खासमा खुसी दिदी एकदम राम्रो मान्छे हो, नेचुरल एक्टिङ गर्नुहुन्छ। त्यहाँको भिडियो 15,000सम्म पनि गएको छ क्या, हो कि होइन दाइ? कति धेरै दर्शकहरूले मन पराइदिनुहुन्छ खुसी दिदीलाई, तर यो कुरा दिदीलाई थाहा छैन। कमेन्टमा पनि खोज्नु भएको हुन्छ तपाईँलाई, साथीहरूले कमेन्ट गर्नुभएको हुन्छ। फेरि ल्याउनु पर्यो यो जोडीलाई, यो जोडी एकदमै राम्रो छ, रमाइलो छ भन्नुहुन्छ। सो हामीले पनि फेरि सर्ट भिडियो बनाउँदैछौँ। यो कुरा चाहिँ मैले दिदीलाई भिडियो मार्फत जानकारी गराएँ।
म त आइरहन्छु होइन र, मलाई त खोज्नु पर्दैन।
दिदीले चाहिँ खोज्नुपर्ने भए होइन दाइ? सूचना सूचना सूचना, खुसी थापा हराएको सूचना भन्ने भएको छ।
यो सबै सिद्धाउनु पऱ्यो।
अँ, त्यो सब सोर्नु। यो हेर कति क्लियर गराएको छु मैले। छैन अब
ल अब त सकिँदैन योभन्दा।
च्यालेन्ज डन हुनेवाला छ। तपाईँ किन पिरो भएको रहेछ भने त्यो अचारले।
त्यो मिठो छ नि फेरि यो।
यस्तो रातो छ, उयो मेरो पनि छ खाने। ए होइन, जुठो राखेँ, जुठो हालेको छु।
भयो भयो, अब चाहिँ
बिर्सेमा त
साँझ 10 बजीसम्म भातै नखान पर्ला जस्तो छ है।
केही छैन। 10 बजी कसले खान्छ र? भोलि बिहानसम्म।
बिहानसम्म, बिहानसम्म भने पनि हुन्छ।
तर भन्ने मात्रै हो दाइ, खाना खाइहाल्छ। मैले नि पहिलोचोटि दाइ यति धेरै चाउमिन खाएको। ल सक्नु बराबरै रहेछ।
यो चाउमिन फेरि मैले वहाँदेखि ल्याएको नि, सुषमा घरबाट।
ए त्यसले चाउमिन पनि बेच्नुहुन्छ? ए के दि बहिनी के, मलाई त दिदी भन्नुहुन्छ क्या, देख्दै बिर्सिया। अनि सुषमालाई पनि बोलाए हुन्थ्यो त।
त्यहाँको पनि आफ्नै काम हुन्छ।
भ्याउँदैन क्या तिनीहरू।
त्यहाँदेखि भ्याउनु न, त्यहाँको झन् पसल छ, बन्दै गर्नुपर्छ। त्यही पनि मिस गरेका छौँ। तपाईँको टाइम मिल्छ भने आउन सक्नुहुन्छ हामीसँग जोडिन।
हाम्रो बागवानी युट्युब च्यानलमा जोडिन।
I am done साथीहरू, I can do, I did it. कसम दाइ अरू भइरहेको भए खान्थेँ क्या मैले, फिल भयो भाइ अहिले लास्ट लास्टमा त।
भन। ओहो, भुँडी फुल्लियो मेरो त।
एउटा सिरियल, एउटा सर्ट भिडियो के छ भने इन्डियनहरू कति ट्यालेन्टेड हुन्छ क्या साथीहरू। यो हामी चाहिँ नेपालमा बनाएको छ, मैले चाहिँ नेपालीमा हेरेको छैन। एउटा मिस्त्री चाहिँ काम गरिरहेको हुन्छ, पापा कि परी भन्नेले चाहिँ बना हुन्छ क्या। अनि उसले चाहिँ फ्रुटहरू नास्ता लगिदिएर जान्छ केटीले चाहिँ, अनि उसको चाहिँ एकदम भुँडी लाएर प्रेग्नेन्ट जस्तो भए हुन्छ। अनि आप पागल हो क्या, आप त प्रेग्नेन्ट हो, क्यों काम पे आया है भनेर उसले चाहिँ बसालेर फ्रुटहरू खुवाउँछ। यति कमेडी छ त्यो सर्ट भिडियो, कसम लास्ट हँसायो मलाई।
हो है, लगायत सिक्यो होइन,
सो साथीहरू हामीले चाहिँ फाइनली 1 केजी चाउमिन खाइसकाइसकेको छौँ। दाजु बहिनीले चिकन चाउमिन
भुँडी फुट्ला जस्तो भयो।
भइसक्यो। त अब चाहिँ हामीले चाहिँ आज हाम्रो बागवानी होमस्टेका फ्यामिलीहरूले चाहिँ सबैले मिस गरेका छौँ, जो जो हामीसँग जोइन हुनुभएको थियो उहाँहरूलाई चाहिँ। अब यस्तो छ साथीहरू, अब चाहिँ हाम्रो अलिअलि लिम्ला, अब उतै गएर खाने।
फेरि पार्टी त।
हामी चाहिँ हाम्रो युट्युबमा चाहिँ पैसा इन्कम हुन सुरु गर्यो भने चाहिँ हामीले चाहिँ पार्टी राख्नेछौँ साथीहरू। अब सबैजना एकैचोटि भेला हुन सक्नुहुन्छ सक्नुहुन्न, तपाईँहरूलाई जति बेला फुर्सद हुन्छ त्यति बेला चाहिँ आउनुभयो भने हाम्रो बागवानी होमस्टेको फ्यामिलीले चाहिँ एकदमै राम्रो पार्टी गर्नेछौँ, जुन दिन हाम्रो युट्युब च्यानलबाट इन्कम हुन सुरु गर्छ। सो साथीहरू हाम्रो भिडियोलाई एकदमै माया गरिदिनु होला, सबैभन्दा धेरै चाहिँ लाइक गरिदिनु होला साथीहरू। ल यो भिडियोमा चाहिँ 500 लाइक पुऱ्याइदिनु पर्यो, 500 भ्युज हुन्छ कि हुन्न त्यही पनि साथीहरू। ल है, को कोले गरिदिनुहुन्छ, को कोले माया गर्नुहुन्छ, मलाई चाहिँ एकदमै एकदमै लाइकको खाँचो छ साथीहरू। लाइक एकदमै लाइक गरिदिनु होला र सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। सो आजको भिडियो कस्तो लाग्यो? तपाईँ बोल्नु कि म मात्र बोलेँ धेरै?
के भन्नु मैले त अब ल बागवानी चाहिँ राम्रो छ होइन, अब कतिपटक भनिरहने होइन, अब मैले त भनिरहेको छु बागवानीमा आउनु होला, होमस्टेमा होइन, रमाइलो छ ट्याक्क।
हजुर
अब घर परिवार फ्यामिली बसेर सँगै बसेर खान पनि सकिन्छ। यदि अब यतातिर यो के भन्छ अरे यो पछाडिको घर गेस्ट हाउसको पनि व्यवस्था छ होइन, सबै छ।
यसरी खाऊ।
यसको लोकेसन चाहिँ औँखुबारी धारापानी जाने रोडमा पर्छ यो, होइन सर? त्यही त हो। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो यहाँहरूले सबैमा सेयर गर्नुहोला अनि लाइक कमेन्ट पनि गर्नुहोला।
खाएकै भिडियो हेरिरहेको छु।
त्यही त हो।
सो साथीहरू आजको भिडियोबाट चाहिँ बाई बाई गरिदिनु,
बाई।
बाई भनिदियो।